को इन्जिनियर आयो?
तल सिँचाइको यो इन्द्रादेखि काममा थियो हिजो।
मलाई भेट्यो?
होइन, भेट्नु तपाईँ आउनुभएको थिएन।
नभेट्यो, मलाई भेटोस् ल। त्यो सिँचाइको इन्जिनियरले मलाई भेटोस् न।
यहाँ उहाँ त अब इन्द्र हुनुहुन्छ, पन्ध्र हुन्छ।
निसाको यो के अरे सिग्नेचर लगाउनु पर्ने छ सरले दुई तिनचोटि निसाको सिग्नेचर यो घर नम्बर यो के अरे सुकुम्बासीको के अरे नम्बर छैन, घर नम्बर निकाल्नुको लागि चाहिँ।
के भयो? निसाको के भयो त? नम्बर लाउनुपर्छ त, लगाउँ न, नम्बर लगाउँ।
हजुर, अनि त्यसको लागि चाहिँ दुई तिनचोटि आइसक्यो, तपाईँले भेटाउँदैन। अनि आज चाहिँ
किन मलाई नै भेटाउनु त? यहाँ शाखामा शाखाले गरिहाल्छ नि काम।
त्यही सिग्नेचर लगाउनुपर्छ भन्नुभयो। अनि यो कसो भयो?
कति नम्बर वडा?
17 छ।
फोकलेनको तल।
हजुर, दिपेन्द्र स्कुल।
तल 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 जाऊ ल। सुनौ तपाईँको। कहाँ हो? के गर्नुपर्ने?
बान्डामा छ, बान्डामा के तल 11 डोजर लाउनु अलिकति त्यो पानी छेक्नलाई दुध जाली लाउनु, सेबाट जाली ल्याइसकेको मिलेन, जाली लाउनु।
कहाँ के गर्नुपर्ने त्यहाँ? किन?
इन्जिनियर सबै आउनुभयो, सबै हेर्नुभयो। त्यो पानी काट्नलाई डोजर माग्नु सर भन्नुभयो। अनि डोजरको लागि
को इन्जिनियर आयो?
तल सिँचाइको यो इन्द्रादेखि काममा थियो हिजो।
मलाई भेट्यो?
होइन, भेट्नु तपाईँ आउनुभएको थिएन।
नभेट्यो, मलाई भेटोस् ल। त्यो सिँचाइको इन्जिनियरले मलाई भेटोस् न।
यहाँ उहाँ त अब इन्द्र हुनुहुन्छ, पन्ध्र हुन्छ, गर्नुहुन्छ।
ल है, मलाई फोन गर्नुहोस् न। केमा? वेबसाइटमा राख्नु,
पत्रिकामा पनि
राख्नु है, राख्नु।
त्यही सोध्नु हो, त्यही भएर त्यही सोधेको।
सार्वजनिक गर्नु पर्यो नि, सार्वजनिक के डराएर वन्स निर्णय गरिसकेपछि
हस्।
भन्नुहोस्।
यो छ सुपन तामाङ भन्ने छ एउटा।
होइन, यहाँ एकजना दाइ आइरहेको छ नि, यहाँ बसेर कुरा गर्छ नि। खोइ त उनीहरूको ऊ के अरे ऊ सम्पर्क नम्बर खोइ त्यो मान्छेको। बस्नु सबैजना।
सपनको हो।
सपनको होस् या जोसुकैको होस्, सङ्घर्ष गर्नेहरूको सपन त आएको देख्दिनँ म हिजो आज त्यो बगाली के जति भन्ने आएको देख्छु, के भयो
त्यो सङ्घर्ष छैन। तिनीहरूको अनि यो अदालतमा पऱ्यो नि त, त्यो अदालतमा चाहिँ।
त्यसपछि न। के छ तपाईँको? एउटै हो, सेम हो। अच्छा, नानीहरूको सुनौँ, के छ, के कहाँबाट आउनुभयो, के छ नानीहरूको, कुन स्कुल हो?
सर नमस्ते, म थोरै जोड्छु अनि त्यस पश्चात हामी चाहिँ म युरेका स्कुलको प्रिन्सिपल गुरन च्याम्जोङ।
हुन्छ, हस्।
हामी विद्यार्थीहरूले डेङ्गु सम्बन्धी एउटा प्रोजेक्ट गर्नुभएको थियो वार्ड नम्बर 1 स्तरीय।
अच्छा, कुन स्कुल?
अनि त्यसकै प्रतिवेदन तपाईँलाई बुझाउने सन्दर्भमा Eureka school, हजुर, यसको प्रतिवेदन तपाईँलाई बुझाउने अनि वेट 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 अनि यसको व्याख्या पनि तपाईँलाई गरेर बुझाउने भन्ने सन्दर्भमा हामी जोडिरहेको छौँ सर।
eureka. अच्छा
नानीहरूले व्याख्या गर्नुहुन्छ अनि त्यसपछि तपाईँलाई बुझाउँछौँ हामी।
ए ल ल ल, त्यो पहिला गरौँ न त, के रहेछ।
रेडी?
नमस्कार मेयर साहबज्यू, हामी युरेका माविका विद्यार्थीहरू केही हप्ता अघि हामीले वडा नम्बर 1 मा डेङ्गी साक्षरता सम्बन्धमा सर्वे गरेका थियौँ र त्यसको प्रतिवेदन प्रस्तुत गर्न आज हामी आएका छौँ। यसको विशिष्ट रूपमा अध्ययन गरे अनुसार हाल धरानमा डेङ्गी नियन्त्रण अभियानमा सफलता मिलोस् भन्ने चाहन्छौँ र यसको प्रतिवेदनको सारांश गर्न हाम्रो भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार मेयर सर, हामी युरेका हेल्थ क्लबका विद्यार्थीहरू हौ र हामीले यस अनुसन्धानद्वारा धरान वडा नम्बर 1 मा डेङ्गु सम्बन्धी जनतामा व्यापक जनचेतना पाएका छौँ र डेङ्गी नियन्त्रणका लागि वडा कार्यालय र उपनगरपालिकाको समेत सक्रियता देखिएको पनि पाइएको छ।
र हाम्रो यस सर्वेबाट चाहिँ हामीले अझ पनि सचेतना कार्यक्रम र जनसहभागिताको जरुरी देखिन्छ भन्ने थाहा हुन्छ।
हुन्छ, धन्यवाद। के अरे यो दिने मलाई यता आउनुहोस्, यता ल, यता आउनु, यता आउनु। सरहरू पनि आउनुहुन्छ कि स्टुडेन्ट्सले दिने? ल यता आउनु, स्टुडेन्ट्स आउनु न, आउनुहोस् सबैजना आउनुहोस्, आउनु यता आउनु, अलि यता आउनु।
प्रिन्सिपल सर यता
ल भइसक्यो, ल भइसक्यो, बसौँ न सबैजना देखिने गरी।
र प्रिन्सिपल सर र हाम्रा आदरणीय मेयर साहब, यहाँ हामीले यही सन्दर्भमा सेरोफेरो युरेका स्कुलको तर्फबाट एउटा मायाको चिनो हुन्छ, प्रसङ्ग चाहिँ अलिक फरकको हो होइन।
ए
हाम्रो यो युरेकाको वार्षिक उत्सव कार्यक्रममा त्यस दिन मेयर साहब यहाँ यति व्यस्त हुनुभयो कि हामीले केही बोल्न सकेनौँ अनि हामी फर्केर गयौँ। र पनि हामीले कार्यक्रम मेयर साहबकै नाममा मेयर साहबकै प्रमुख आतिथ्यमा सम्पन्न गऱ्यौँ। सबैजना खुसी हुनुभयो। आउनु भएन भन्दा एकचोटि दुःख मान्नुभयो र मैले प्रश्न पारेँ, मै उद्घोषक थिएँ। उहाँ यति सुकुम्बासीको कार्यक्रम यति व्यस्त हुनुहुन्छ कि राम्ररी हाच्छ्यौँ गरेर पनि भ्याउनु भएको छैन भने चाहिँ उहाँले गलल्ल हाँसेर सहज स्वीकार गर्नुभयो र कार्यक्रम सम्पन्न भयो। त्यसै सन्दर्भमा त्यसै दिन दिन तयार पारेको हो। ढिलो भयो भने ढिलो नमानिकन ताजा सम्झेर मेयर साहबले ग्रहण गरिदिनुहुन्छ भन्ने हामी युरेका परिवारले आशा गरेको छौँ। यो विद्यार्थीहरूको एउटा मायाको चिन्ह हो, अन्तरात्मादेखि निक्लेको हो र यसलाई हस्तान्तरण गरिदिन हाम्रा आदरणीय प्रिन्सिपल सर तथा यस क्लबका अध्यक्ष र विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्छु।
हुन्छ हुन्छ, ल तल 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 लागेको छ। ल ए यो त थोप्रो ऊ पर छ। ल यो सचिवालयमा राख्नुपर्छ फेरि। ल ओहो ठुलो चिज। ल ल
मेयर साहबज्यूकोबाट पनि खिचौँ।
हुन्छ, हामी पनि सामाजिक गतिविधिमा हाम्रा विद्यार्थी लाग्न तयार छन्, हामी लाग्न तयार छौँ।
हो
हामीले विद्यार्थीलाई उकासेर लगेको होइन, आफै जाउँ न भनेर हामीलाई पनि विद्यार्थीहरूले काममा भिडाएका हुन् र 2-3 दिन पानी झरी नभनिकन, भोक प्यास नभनिकन खटे।
हजुर
स्कुल आउनु चाहिँ अलिअलि अल्छी गर्ने, तर त्यो काममा चाहिँ धेरै जाँगर नानीहरूको। हामी सबै अचम्म मान्यौँ र अतिरिक्त क्लास भनेको अतिरिक्त रहेछ क्या, पोषण रहेछ विद्यार्थीको लागि।
हो सही कुरा हो।
र विद्यार्थी भाइ बहिनीलाई पनि म धन्यवाद व्यक्त गर्छु विद्यालयतर्फबाट, सर म्यामहरू र आदरणीय क्यामेराम्यान पत्रकार साथीहरूलाई पनि आभार व्यक्त गर्दै आजको कार्यक्रम मेयर साहबले दुई चार वचन बोलेपछि सिद्धिने कुरा जानकारी गराउँदै म पनि बिदा भएँ।
ठिक छ, म
नमस्कार।
हुन्छ, बस्नु सरहरू, बस्नु, सबैजना बस्नु, नानीहरू पनि बस्नु। थोरै म धन्यवाद दिन्छु।
मेयर सर, हजुरलाई म केही प्रश्न सोध्ने अनुमति चाहन्छु।
हुन्छ
श्रम संस्कृति विकास गरेर संसारभर प्रशंसा कमाउन सफल हुनुभएको छ। हामी जस्ता विद्यार्थीहरूलाई पनि के कुराको प्रेरणा दिन चाहनुहुन्छ?
हुन्छ, ठिक छ, धन्यवाद। बस्नु नानी, म उत्तर पनि दिन्छु।
Excuse me sir,
भन्नु।
साथै एउटा अझै प्रश्न छ मेरो। अबको आर्थिक वर्षमा धरानलाई के कस्ता विकासका आयोजनाबारे अगाडि बढाउन चाहनुहुन्छ, यसको बारे केही भनिदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ हाम्रा रेजिडेन्सियल स्कुल परिवारलाई, हाम्रो प्रिन्सिपल सर लगायत सरहरू र विद्यार्थी नानीहरू, यो म चाहिँ अत्यन्तै के अरे खुसी लाग्यो तपाईँहरूको यो प्रतिवेदन हैन। अब लामखुट्टेले टोकेर पोहोर परार थुप्रै हामी बिराम भयौँ हैन, त्यस्तो नहोस् भन्न खातिर एउटा अवेरनेस हैन, एउटा चेतना र चाहिँ नै पूर्व तयारीको लागि यहाँले यो चाहिँ नै फिल्ड वर्क गर्नुभएको छ। अब यहाँ थुप्रै कुराहरू यहाँले लेखेर ल्याउनु भएको पक्कै पनि छ हैन। यति राम्रो कामको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु विद्यार्थी नानीहरूलाई र यसलाई चाहिँ नै सार्थक बनाउनका लागि शिक्षकवर्गले जुन सहयोग गर्नुभयो हैन, विद्यार्थी परिवार I mean like विद्यालय परिवार सबैलाई धन्यवाद छ। अब यो हामीले हाम्रो सहरलाई कस्तो बनाउने भन्ने बारेमा सोच्नुपर्छ। हामी जहाँ बस्छौँ त्यो हाम्रो घर हो हैन। हाम्रो घर भन्नाले चाहिँ त्यो कम्पाउन्ड भित्रको एरियालाई मात्रै बुझ्नु हुँदैन। हामी कुन गाउँमा छौँ, कुन ठाउँमा छौँ, हाम्रो परिवेश कस्तो छ भन्ने बारेमा पनि जहिले पनि चासो लिनुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। देशमा के भइराखेको छ भन्ने बारेमा पनि चासो र चिन्ता हुनुपर्छ। हुन त अहिले उमेरले तपाईँहरू अलिकति सानै हुनुहुन्छ, पछि थाहा हुँदै जान्छ, चाहिँ जीवनलाई अझै धेरै तपाईँहरूले चिन्दै जानुहुन्छ र सोसल एक्टिभिटिजमा तपाईँहरू यसै हैन इन्भल्भ हुँदाखेरि फाल्टै मजा पनि आउँछ हैन, एउटा आनन्द पनि आउँछ। जुन कुरा चाहिँ अहिले भर्खर तपाईँहरूको शिक्षकले भनिसक्नु भएको छ, गुरुले, कि हामीले क्लास वर्क हैन, क्लासमा जे गर्छौँ हामी कक्षा कोठाभित्रको जुन नियमित एक्टिभिटिज भन्दा चाहिँ यो काममा चाहिँ अत्यन्तै धेरै पानी झरी नभनिकन विद्यार्थीहरू लागेको देख्दा अचम्म लाग्यो भन्दै हुनुहुन्थ्यो। हो यो चाहिँ हुन्छ हामीलाई हैन, सोसाइटीमा नयाँ कुरा गर्दाखेरि फाल्टै अनुभव हुन्छ है। र यति इम्पोर्टेन्ट विषयमा तपाईँहरूले यो प्रतिवेदन, यो रिपोर्ट तयार गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब डेङ्गी लागेर हैन पोहोर हामी थुप्रै बिराम भयौँ, केही मानिसहरूले अकालमा ज्यान पनि गुमाउनु पर्यो है। त्यो चाहिँ के हुँदो रहेछ भने म त्यसको विषय विज्ञ त होइन, तर पनि पोहोरको त्यो उसले गर्दाखेरि अब ब्रिफिङ सुन्नुपर्ने हैन, ठुल्ठुला डाक्टर साहबहरू पनि आउनुभयो थुप्रै है। त्यो गर्दाखेरि देखेको अहिले भर्खर पनि मैले के अरे त्यही सम्बन्धी एउटा क्लिप अपलोड गरेको छु मेरो फेसबुकमा। त्यसमा चाहिँ तपाईँको पानी जमिने हैन, माथिबाट अब पानी पर्छ, बर्सातमा पानी नपर भनेर भन्ने कुरो पनि भएन, हामीले भन्दा प्रकृतिले मान्ने कुरो पनि भएन हैन। अनि पानी परेको परेकै गर्छ, अनि जेमा पनि पानी जमिँदो रहेछ। अनि इभन बोतलको तपाईँको चाहिँ नि बिर्को हुन्छ हैन, बोतलको बिर्कोमा पनि यसो हेऱ्यो भने त्यहाँ पनि लामखुट्टेले फुल पार्दा चाहिँ तपाईँको हैन थुप्रै लार्भा चाहिँ त्यहाँबाट निस्किँदो रहेछ। अनि फुल पारेको 10-15 दिन पछाडि के अरे 10 देखि 12 दिनभित्र फेरि नयाँ लार्भा I mean like नयाँ मस्किटो चाहिँ निस्किँदो रहेछ भन्ने चाहिँ पोहोर मैले पनि सिकेँ, बुझेँ, थुप्रै विज्ञको कुराहरू सुनेँ। अनि एउटा लामखुट्टे चाहिँ धेरैमा भनेको 25 दिनसम्म बाँच्छ अरे भन्ने सुनियो हैन। अनि 25 दिनसम्म बाँच्दो रहेछ। त्यो 25 दिनसम्म चाहिँ हामीले नयाँ उत्पन्न हुन दिएनौँ भने त लामखुट्टेलाई त हामीले जित्न सकिँदो रहेछ। तर हामी अब विभिन्न कुराले व्यस्त पनि हुन्छौँ, वास्ता पनि गर्दैनौँ हैन। त्यसले गर्दाखेरि सानो एउटा हैन कति ग्रामको हुन्छ होला र त्यसको वेट हैन, हामीले वेट गर्दाखेरि त वेट त हुँदैन, त्यति सानो लामखुट्टेले पोहोर परार हामीलाई हरायो। यसपालि चाहिँ त्यस्तो नहोस् भनेर म आफै पनि अत्यन्तै धेरै यसमा लागिरहेको छु। र प्रत्येक बिहिबार हाम्रो सफा बार भनेर भन्छु म चाहिँ, के अरे भोलि हाम्रो धरान 5मा यही डेङ्गी सम्बन्धी नै कसरी बच्न सकिन्छ भन्ने जनचेतना फैलाउने कार्यक्रम छ र त्यहाँ हामी सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ लार्भालाई हैन, जति सक्दो देखेको उसलाई चाहिँ नै हामीले नष्ट गर्ने र त्यसो गर्नका लागि त्यहाँनिर सल्लाह सुझाव र प्रेरणा पनि दिने भन्ने हाम्रो कार्यक्रम पनि छ। र सन्दर्भवश अत्यन्तै संयोग भन्नु पर्ला, ठ्याक्कै मिल्यो यो चिज। र तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ होइन। पहिले स्कुल हो, तपाईँहरू आउनुहोस् न,
ए होइन, अब चलिरहेको छ होइन।
तपाईँहरू पहिले स्कुल हो यो बारेमा वर्क गर्ने होइन, फिल्ड वर्क गर्ने। र अरू विद्यालयहरूलाई पनि तपाईँहरूले चाहिँ नि अब स्टार्ट गरिदिनु भएको छ होइन। अब यो मिडिया मार्फत चाहिँ नि उहाँहरूले देख्नुहुन्छ, पक्कै पनि म उहाँहरूलाई पनि भन्न चाहन्छु सबैजना लागौँ होइन। अब मसिना बालबालिकाबाट त मलाई त्यत्रो आशा छैन उहाँहरूले अब गर्न सक्नुहुन्न, तर तपाईँहरूको उमेरको मान्छेले होइन सर्च एन्ड डिस्ट्रोय गर्न सक्छ होइन। र त्यस्तो परेको बेलामा हामी कन्जोइन्टली होइन सँगसँगै नगरपालिकाको अब मेरै नेतृत्वमा अभियान चलिरहेको हुन्छ, त्यस्तो अभियानहरूमा पनि समय मिलेको हदसम्म आउनुहोला होइन। धरानलाई हामीले चाहिँ नै फोहोर मुक्त सहर, विकृति विसङ्गति मुक्त सहर होइन, ड्रग्स एडिक्सन जुन हुन्छ नि, ड्रग एडिक्सन, त्यो मुक्त सहर बनाउनु पर्नेछ। र त्यसका लागि तपाईँहरू जस्तो तपाईँको चाहिँ नि भर्खरका नानीहरूले साथ नदिकन सम्भवै हुँदैन है। र मलाई विश्वास छ युरेका स्कुलले, आशा मात्रै होइन विश्वासै छ, युरेका स्कुलले यस्ता कुराहरूमा तपाईँको चाहिँ नि लिड गर्नेछ धरानलाई, अरू विद्यालयहरूलाई। र त्यहाँनिर चाहिँ नि अब एउटा चिन्ताको विषय के हुँदो रहेछ भने हामी चाहिँ केटाकेटीलाई होइन पढुन्, अघि बढुन्, सबै कुराहरू ज्ञानहरू होइन, कुनै पनि आमा बाउले आफ्नो केटाकेटी बिग्रेर जाओस् भन्दैन होइन। त्यसको लागि विद्यालय पठायो, विद्यालयमा गएर चाहिँ खैनी खान सिक्ने, सिगरेट खान सिक्ने होइन, अनि विभिन्न खालका चाहिँ अहिले यो मादक पदार्थ, लागु पदार्थ भनौँ न, लागु पदार्थमै जुन गनिँदो रहेछ, विभिन्न औषधिहरू किनेर खाने खालको चाहिँ नि विकृति पनि भइराखेको रहेछ। त्यस्ता विकृतिहरू विरुद्ध पनि तपाईँहरूले होइन तपाईँको चाहिँ जनचेतना फैलाउने कामहरू गर्नुपर्छ। तपाईँहरूकै उमेरको मान्छेहरू अहिले हिरासतमा तल प्रहरीको खोरभित्र थुनेर बसिरहेको अवस्था हुन्छ कति ठाउँमा क्या होइन। ब्राउन सुगर बोकेको अरे, ब्राउन सुगर खाएको अरे है, यसो हेऱ्यो ओठ यसो निचार्दाखेरि दुध आउला जस्तो छ, तल थुनेर बसिरहेको छ। त्यो चाहिँ त के हो त भन्दाखेरि त्यो चाहिँ क्षति हो क्या, समाजको क्षति हो, परिवारको पनि क्षति हो होइन, देशको पनि क्षति हो।
कता?
त्यसले गर्दाखेरि युवा भनेको चाहिँ देशको भविष्य हो। त्यस्ता विकृति विसङ्गतिबाट पनि हामी मुक्त रहनुपर्छ र त्यसको लागि पनि क्याम्पेनिङ तपाईँहरूले चाहिँ गर्नुहोस् जति सक्दो भ्याएको है। किनभने हामी आफ्नो शरीर र आफ्नो जीवनलाई मात्रै हेरिरहँदाखेरि केही पनि पाउँदैनौँ क्या समाजबाट। किनभने समाजमा विकृति रहन्जेलसम्म we are not safe है, हामी सेफ हुँदैनौँ। यो त सरुवा रोग हो होइन। अब जस्तै अस्ति के अरे पोहोर परार भनौँ न, कोरोना आयो, कोरोना जसलाई पनि सर्ने भन्ने खतरा थियो नि त, अनि लुकेर बस्नुपर्ने स्थिति थियो। सेम त्यस्तै हो, जबसम्म सोसाइटीमा होइन डिफर्मेसन्स हुन्छन्, विकृति विसङ्गति, तबसम्म हामी सेफ बन्न सक्छौँ है। जति नै खेर पनि जे पनि हुनसक्छ। त्यसले गर्दा त्यस्ता विकृति विसङ्गतिको विरुद्धमा पनि युरेका स्कुल होइन परिवारले चाहिँ नै पहलहरू गरोस्। यो डेङ्गीको बारेमा जुन फिल्ड वर्क गर्नुभएको छ यसको रिपोर्टको लागि धन्यवाद छ।
चलाइदियो।
साथै अब यहाँहरूले यो बोर्ड बनाउनु भएको रहेछ, यो श्रम संस्कृतिको हो होइन। म चाहिँ कस्तो मान्छे हो भने हामी नेपाल किन अघि बढेन भन्दाखेरि हामी सैद्धान्तिक मात्रै भयौँ होइन, व्यावहारिक भएनौँ। कलम मात्रै चलाइयो, ल्यापटप र तपाईँको चाहिँ मोबाइल मात्रै चलाइयो, औजार चलेन देशमा। त्यसले गर्दाखेरि नेपालको गोही छ होइन है। औजार चलाउनुपर्छ, औजार नचलाइन्जेलसम्म तपाईँ हामी यो लेख्छौँ पढ्छौँ, यो कागज पनि माटोबाट आएको हो है। हामी लेख्ने मात्रै, घुम्ने कुर्सीमा बस्ने मात्रै, कसले चाहिँ कागज उत्पादन गरिदिन्छ त होइन? प्रोडक्सनमा चाहिँ को लाग्ने? सबैलाई सोध्यो, ठुल्ठुलो मान्छे बन्छु मात्रै भन्नुहुन्छ तपाईँहरू होइन। इभन म पनि त्यही भन्छु, सबैले त्यही भन्छ। माटो चाहिँ कसले छुने? त्यसले गर्दाखेरि माटो छुने मान्छे छैन हाम्रो देशमा। माटो छुनुपर्छ भन्ने संस्कृति नै श्रम संस्कृति हो, किनभने सबै उत्पादन माटोबाट आउँछ। हामीले लगाइराखेको लुगा पनि माटै हो, माटोबाटै आउने हो। हामीले खाने खाना त माटोबाट आउने कुरो भइ नै हो होइन। हामीले चाहिँ यो घर बनाइराखेको छौँ, यो घर पनि सबै माटोबाटै आउने हो। त्यसले गर्दाखेरि माटो छुने कल्चर र देशलाई बुझ्ने कल्चरलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। र जसको तपाईँहरूले आफैले व्याख्या गर्नुभएको छ, यहाँ यो जुन लिएर दिनुभएको छ, यसलाई हामी सजाएर राख्छौँ। र यो कुरालाई मैले भनिराख्नुभन्दा पनि यहाँहरूले बुझेर आइसक्नु भएको रहेछ। अब यहाँनिर एउटा प्रश्न अलि अप्ठ्यारो खालको प्रश्न पनि गर्नुभयो हाम्रो नानीले। अब यो आउँदो बजेटमा के छ त भन्नुभएको छ। हाम्रो बजेट त हामीले बनाइसकेको छौँ होइन, हाम्रो उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ। बजेट सबै बनिसकेको छ। औपचारिकताको लागि नगरसभामा लगेर ताली बजाउन सकिएको छैन, विविध कारणहरू छन् होइन। ती सबै कारणहरू मैले यहाँ व्याख्या गरिरहनु र त्यो बुझ्न यहाँहरूले सक्नु पनि हुन्न होला यतिखेर होइन, अन्नेसेसरी कुरा गर्नुहुन्न होला। र आगामी दिनमा चाहिँ आउँदो बजेटले चाहिँ होइन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा, तपाईँको चाहिँ नि रोजगारी उत्पादन बढाउने क्षेत्रमा होइन, अब जनतालाई देशसँग जोड्नुपर्छ क्या। हामी चाहिँ देशसँग जोडिएको छैनौँ भन्ने मेरो बुझाइ छ। हामी आफ्नो पेटको लागि मात्रै काम गर्छौँ है, सबैजना पेटको लागि मात्रै छौँ, तर देशको लागि चाहिँ काम गर्नुपर्छ भन्ने एउटा जुन भनौँ न अभियानहरूलाई चाहिँ अलिकति अझै धेरै व्यवस्थित र मूर्त रूप श्रमदानको अभियानहरूलाई दिएर लाने भन्ने कुराहरू छ। अब तपाईँको चाहिँ नि स्तरीय बाटाघाटा भन्ने कुराहरू त छँदै नै छ, तर हामीसँग धेरै स्रोत नभएको कारणले है हामीले इच्छा त आकाङ्क्षा त हाम्रो कति छ कति छ होइन, आकाशभन्दा पनि माथि माथि हुन त आकाश भन्ने कुरा कुनै that is just feeling abstract noun भन्छ होइन, छुन सकिँदैन। कहाँ हो त आकाश होइन, कति वर्ष जाँदा चाहिँ आकाश छुइन्छ त माथितिर भन्दाखेरि there is no limitation होइन, सिलिङ छैन आकाशको। त्यस्तो हो हाम्रो चाहना पनि त्यस्तो छ। र मैले भन्नुपर्दाखेरि तपाईँहरूलाई कङ्क्रिट रूपमा चाहिँ केही देखिने परिवर्तनहरू यहाँहरूले महसुस गर्ने गरेको शिक्षा, स्वास्थ्य होइन, रोजगारी, बाटोघाटो लगायतका विषयहरूमा चाहिँ हाम्रो यसपालिको बजेट हुन्छ र पर्यटन भन्ने कुराहरूमा पनि हुन्छ होइन, कला खेलकुदमा पनि हामीले गर्ने सोचेका छौँ र यावत कुराहरूमा चाहिँ हाम्रो बजेट फोकस छ। एउटै मात्रै काम गर्छु भन्न पाइँदैन होइन, नगरपालिकामा एउटै मात्रै काम हुँदैन, त्यसले गर्दाखेरि विविध विषयहरू अरू पनि समेटिएका छन्। मैले यति भन्न चाहेँ र मुरी मुरी धन्यवाद छ सबैलाई है, त्यति भन्न चाहेँ। अरू केही छ कि? हुन्छ हुन्छ।
Thank you so much.